दर्शक महानुभावहरू, यति बेला भने हामी बाँके जिल्लाको नेपालगञ्जमा छौँ, जो कि धम्मौजी चोक हजुरहरू सबैलाई सायद थाहै होला। धम्मौजी चोकदेखि अलि तल रुपडिया जाने बाटोतिर एउटा सिटिजन ब्याङ्क आउँछ। त्यो सिटिजन ब्याङ्कको नजिकै हाम्रो एकजना भाइले यता आरन गरिराख्नु भएको छ। उहाँको घर कुन ठाउँ हो अनि कहाँदेखि उहाँको पुर्ख्यौली घर कता हो, उहाँको डिटेल सुन्नुको लागि हजुरहरू आतुर हुनुहुन्छ होला। तर सुन्नुभन्दा अगाडि हजुरहरूले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, म फलाना ठाउँदेखि हेर्दैछु भनेर हजुरले कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। तर मेरो रतन बिसी युट्युब च्यानलमा भने हजुरले हेर्न नभुल्नुहोला। खै त हजुरहरू आतुर हुनुहुन्छ, म एकचोटि सोध्छु। दाइ नमस्ते।
नमस्ते।
अनि हजुर अहिले यो बाँके जिल्लामा यो आरन गरिराख्नु भएको छ, अनि म यो विषयमा केही सोध्न सक्छु है हजुरले?
पाइन्छ।
अनि हजुरको शुभ नाम के होला?
रज्जाबली सेख हो।
के अरे?
रज्जाबली सेख।
रज्जाबली सेख। अनि यो ठाउँमा हजुरहरूले आरन गरिराखेको कति वर्ष भयो हजुरले?
17 वर्ष।
17 वर्षदेखि यसै ठाउँमा हजुरले यो आरन गरिराख्नु भएको छ। अनि यसैमा के छ, जीविका चलेको छ, राम्रै छ,
सब खर्च सबै पुरा हुन्छ।
खर्च सबै चलेको छ। अनि हजुरको घर कहाँ हो नि?
बिलासपुर हो।
बेलासपुर, नेपालगञ्जकै बेलासपुर भन्ने ठाउँमा उहाँको घर हो। अनि वडा नम्बर नेपालगञ्ज उपमहानगर
12।
वडा नम्बर 12मा उहाँको घर हो।
वडा नम्बर 12।
अनि हजुरको बुवा पनि यस्तै आरन काम गर्नुहुन्थ्यो कि?
त्यो गर्दैन आरन काम, म गर्ने हो मात्रै।
ए तपाईँ मात्रै गर्नुहुन्छ, हजुरको बुवाले त गरिरहेको छ।
गर्दैन बुवाले।
त्यसो भने हजुरको परिवार कति छ दाइ, एकचोटि भनाउनुहोस्।
7वटा बच्चा बच्ची छन्।
हजुर।
5वटा छोरी, 2टा छोरा, अब बुढाबुढी 2जना,
ए जम्मा परिवार?
सब मिलाइके 9 मिला।
ए 9 जना हुनुहुन्छ। अनि आमा बुवा?
आमा बुवा र मिलाएका धेरै छन्।
ए आमा बुवा अलग बस्नुहुन्छ?
ऊ अलगै है, यहाँ नहीं है कोही।
ए तपाईँको भाइहरू
भाइहरू सब बाहिर छन्।
सबै बाहिर छन्?
छुट्टै छौँ म यता।
ए छुट्टै छुट्टै ठाउँमा तपाईँ आफ्नो जीविका यसैबाट गरिराख्नु भएको छ। अनि जे होस् राम्रै चलिराखेको रहेछ है।
ठिकै है, अलिअलि यसो ढिलो छ काम।
ए दर्शक महानुभावहरू, हजुरहरू नेपालगञ्ज वरिपरि सायद त बाहिरदेखि पनि आउन सक्नुहुन्छ, नभए नेपालगञ्ज वरिपरि हुनुहुन्छ भने हजुरहरू धम्मौजीदेखि अलि तल रुपडिया जाने बाटोतिर थोरै 100 मिटर मात्रै तलतिर आयो भने सिटिजन ब्याङ्क आउँछ। सिटिजन ब्याङ्कको नजिकै उहाँ भाइको यो आराम छ, हजुरहरूले देखिसक्नु भएको छ। तर यता आउनु भने नभुल्नु होला। अनि हजुरले अब के के बनाउनुहुन्छ त एकचोटि भनिदिनु त।
छिनी बनाउने हो, दाब बनाउने हो, बन्चरो पनि बनाउने हो, सबै बनाउने हो म।
ए बन्चरो पनि बनाउनुहुन्छ?
खोडा पनि बनाउने, खाँची पनि बनाउने,
ए खुडा पनि? ए अनि यो टाई पनि बनाउनुहुन्छ?
डाई पनि बनाउने, 32को, 25को, 16को, 12को।
अनि सस्तो पनि बनाइदिनुहुन्छ होइन? मिलाएर बनाउनुहुन्छ?
सस्तो मिलाएर बनाउँछ।
मिलाएर बनाउनुहुन्छ है। बजारमा सोधेर आउनु होला, आएपछि त्योभन्दा महँगो हुनु भएन नि दाइ है, त्योभन्दा राम्रै सस्तै गराउनुहुन्छ, मिलाएरै गराउनुहुन्छ।
राम्रो सस्तो मिलाएर।
ए अनि यो मासु काट्ने के हो यो भाइ? यो तल यतातिर देखाउँछ, यो मासु काट्ने होइन?
यो दाब हो सबै।
ए दाब हो। अनि यो बेच्नलाई राख्नुभएको कि?
700, 600 एउटाले।
ए 700 600 पर्छ है। अनि अहिले तपाईँसँग म एउटा ल यो बौनी पनि गरिदिन्छु। अनि ठ्याक्कै मिलाएर यो देखेपछि अरू पनि मान्छे आउन सक्छन्। अनि यसलाई मिलाएर कतिमा दिनुहुन्छ? अरू मान्छे पनि आउँछन् फेरि, यो भिडियो हेरेर तपाईँहरू पनि आउनु होला।
मिलाएर 600 रुपियाँ लाग्छ एकदम।
मिलाएर 600भन्दा तल त हुँदैन, हुन्छ भने मिलाएर देऊ। मसँग 500 रुपियाँ ल्याएको छ भाइ। अनि ल भाइसँग म ठ्याक्कै यो भिडियो लिँदै गर्दा अनि एउटा मासु काट्ने दाब पनि लग्ने भए है।
ठिक है, दिइहालो 500। ल
खै भाइ यता ल्याउनु त कस्तो छ? ल हेर्नु, दाब भनेको मासु काट्नलाई यस्तो हुन्छ है। अनि हामीलाई घरमा मासु काट्न अब दसैँ तिहार नजिकै आउँदैछ नि, हजुरहरू पनि किन्न नभुलिनु होला। यहाँ यो ठाउँमा आएर लैजानुहोस्।
ल।
यो भाइको अनुहार त चिनिसक्नु भएको छ हजुरले। ल म यसलाई पनि लग्ने भएँ है। अनि यसमा धारसार केही लगाउनु पर्छ भने लगाइहाल्नु है। अनि।
ल भाइदेखि यो 600-700मा बिक्री हुन्छ, हजुरहरू पनि पाउनुहुन्छ। अब यो अलिकति हेरेर काटसाट गरेर अनि रेट अलिक फरक पनि हुनसक्छ होइन, हो कि नै? अनि यो भिडियोमा दर्शकहरूले हेरिराख्नु भएको छ। अनि यो स्क्रिनसट ल्याएर आउँछन्, तपाईँ मिलाएर दिनुहुन्छ भनेर भन्छन्। त्यति बेला तपाईँ मिलाएर दिने कि नदिने?
सबै मिलाएर दिन्छु म। दिने हो।
दिने हो। ल तपाईँहरू स्क्रिनसट ल्याएर आउनु होला। अनि मैले एउटा दाब किन्दैछु, यो किनिरहेको छु। अनि यो ल्याऊ भाइ है। ल मैले यो एउटा किनेको छु, भिडियो पनि लगेँ, तर हजुरहरू पनि आउन नभुल्नु होला।
ल।
अनि यो क्यामेराभित्र धेरै मान्छेले हेरिराखेका छन्, उहाँ दर्शकहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस् त तपाईँ। यहाँ मान्छे हेरिराखेका छन् तपाईँलाई, धेरै देश विदेशबाट हेरिरहेका छन्, हजुरको भनाइ के छ? सबै मान्छेलाई यहाँ आउनु होला, बोलाउनु, के भन्नुहुन्छ? आउनुहोस्।
आउनु होला सबैले, सबैले मिलाएर दिन्छु म।